नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको आज दोस्रो दिन केही प्रतिवेदनहरू जुन हिजो बाँकी थिए त्यो प्रस्तुत भयो र 10वटा टोली बनाएर ग्रुप छलफल करिब करिब सकिएको छ। त्यसलाई सम्पादनको काम भइरहेको छ र सम्पादन आज बेलुकीसम्म सम्पन्न हुन्छ। भोलि बिहान 8 बजेदेखि टोली नेताहरूले आफ्नो टोलीको चाहिँ उठेका प्रश्नहरू माथि रिपोर्टको रूपमा प्रस्तुत गरिने कार्यक्रम छ। त्यस कारणले गर्दाखेरि आज छलफल र रिपोर्ट तयार गर्ने र साथसाथै बाँकी उपस्थित कमरेडहरूलाई हलभित्र सांस्कृतिक कार्यक्रम चलिरहेकोले गर्दाखेरि इच्छुक कमरेडहरूले सांस्कृतिक कार्यक्रममा सहभागी हुनुहुन्छ।
छलफल चाहिँ सौहार्दपूर्ण रह्यो कि केही?
छलफल पूर्ण रूपमा सौहार्दपूर्ण रहेको कुरा जानकारी गराउन चाहन्छु।
छलफल हुनु अगाडि कर्ण थापाले फरक मत राख्ने विषय थियो, तर झन्डै आधा घन्टा उभिएर बस्नु परेको र फरक मत राख्न नदिएको भन्ने विषय के हो?
आफ्नो टोलीमा फरक मत राख्नुहुन्छ। पार्टी अध्यक्ष कमरेडसँग 3 घन्टा अस्ति राति उहाँको छलफल भएकै छ। त्यसकारणले व्यक्तिगत रूपमा टोलीमा मात्रै छलफल गरिने कुरा चाहिँ सर्वविदितै जानकारी गराइएको हुनाले गर्दाखेरि आफू व्यक्तिगत रूपमा सबैले मूल माइक प्रयोग गरेरै बोल्ने स्थिति नभएको र त्यस्तो हुँदाखेरि झन्डै 2300 जनाले बोल्नुपर्ने स्थिति उत्पन्न हुन सक्ने भएकोले गर्दा यो महाधिवेशनको निम्ति भोलि बेलुकीसम्मको निम्ति मात्र यो हल हामीलाई उपलब्ध भएकोले गर्दा समय लम्ब्याउन नसकिने भएकोले गर्दाखेरि ग्रुपमै आफ्ना कुराहरू राख्नको निम्ति अनुरोध गरिएको र त्यही अनुरूप अगाडि बढेको।
फरक मत राख्ने त उहाँ मात्रै हुनुहुन्थ्यो नि त, सबैजना ती 2000 2300 जना नैले फरक मत राख्ने कुरा त थिएन।
प्रस्तुत जुन दस्तावेज छ, कसैले लिखित राख्ला, कसैले मौखिक राख्ने, तर राख्न त सबैले राख्ने हो नि। म आफै एक ठाउँमा संयोजनकर्ताको रूपमा थिएँ एउटा टोलीको, त्यहाँ 60 जनाले राखे, 60 जनाले मौखिक राखे, 20 जना जतिले लिखित राखे। अब मौखिक राख्ने र लिखित राख्नेलाई पनि त स्टेज त दिनु पर्थ्यो। त्यसकारण असम्भव कुराको पछाडि लाग्ने कुरा थिएन। अर्कोतर्फ पार्टी अध्यक्ष कमरेडले उहाँहरूले तयार गर्नुभएको दस्तावेज जुन थियो त्यो वितरणको निम्ति स्वीकृति दिनुभएकै स्थिति हो। त्यसकारणले उहाँको विचार पुगेन भन्ने भएन। मलाई त आएर त्यहीँ स्टेज अगाडि दिनुभयो, अहिले पनि मेरो पकेटमै छ। त्यसकारणले गर्दाखेरि उहाँले कुरा आफ्नो राख्न पाउनु भएको छ, लिखित कुरा पनि राख्न पाउनु भएको छ र मौखिक रूपमा आफू उहाँ जुन टोलीमा हुनुहुन्थ्यो राख्नुभयो होला। त्यो टोलीमा म आफू उपस्थित नभएकोले गर्दा अरू थप मलाई त्यो टोलीको बारेमा जानकारी छैन।
अब यसरी बुझौँ, नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा फरक मत राख्ने कार्यक्रम भएन, कसैले राखेनन् भनौँ न, राख्न खोजिएको थियो राख्न दिएन अथवा के भयो?
आफ्नो मत अभिमतको रूपमा जाहेर गर्ने कुरा सबैलाई हो। दस्तावेजको रूपमा भन्ने हो भने उहाँले वितरण गर्नुभएकै छ है। अर्को भन्ने हो भने भिडियो सन्देश आएकै छ, लिफलेट आएकै छ, यहाँ बाँडिएकै छ, भित्र बाँडिएकै छ, हरेक व्यक्तिको चाहिँ मोबाइलमा पठाइएको छ। अनि कहाँ सङ्कुचन छ त? सङ्कुचन त कहीँ पनि छैन। तर कुरो के हो भने मूल माइकैबाट मैले भन्न पाउनुपर्छ भन्ने हो भने त्यहाँ चाहिँ मूल माइक प्रयोग गर्नको निम्ति सबैलाई दिने स्थिति छैन। भोलि टोली नेताको रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्छ। यदि उहाँ टोली नेता भएर छानिनु भएछ भने उहाँले त्यो माइक प्रयोग गर्न पाउनुहुन्छ, बाँकी कसैले त्यो माइक प्रयोग गर्न पाउँदैनन्। यो सत्य हो, यथार्थ हो, आवश्यकता हो, विधिभित्र छ, प्रक्रियाभित्र छ। त्यसकारणले नेकपा एमालेको यो विधान अधिवेशन पूर्ण रूपमा लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप सञ्चालन भइरहेको छ र अन्य पनि राजनीतिक पार्टीहरूले एमालेबाट सिक्नुपर्ने स्थिति छ। त्यसकारणले अन्यथा बुझिराख्नुपर्ने आवश्यकता नै छैन।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशनबाट अरू पार्टी अथवा आम नेपाली जनताले सिक्नुपर्ने चाहिँ के हो त?
सिक्नुपर्ने लोकतान्त्रिक प्रक्रिया हो। सिक्नुपर्ने के हो भने सौहार्दता हो। सिक्नुपर्ने के हो भने आफ्नो लक्ष्य निर्धारण कसरी गर्छ, दस्तावेजीकरण कसरी गर्छ, त्यो कुरा सिक्नुपर्ने कुरा हो। र लिखितमा होइन, व्यवहारगत रूपमा पनि सिक्नुपर्ने स्थिति हो। त्यस कारणले गर्दाखेरि हामीले पनि धेरैका महाधिवेशनहरू सुनेका छौँ। एउटा नेताले बोल्यो, एउटा कुरा राख्यो, एउटा नेता चुनियो, महाधिवेशन सम्पन्न भयो, 2-4 वर्षसम्म नेता चाहिँ फेरि आफूभन्दा मुनिको नेता छान्दै गरेको बस्नु परेको र कहिले पनि त्यो महाधिवेशन पूर्ण रूपमा सफल नभएको। तर नेकपा एमालेको त निश्चित समयमा निश्चित प्रक्रिया अनुरूप चाहिँ महाधिवेशनहरू सम्पन्न भएका छन्, हुन्छन्। यो विचार र व्यवहारको रूपमा सिक्नुपर्ने कुरा त यिनै होला नि।
अब अलिकति फरक प्रसङ्ग, नेकपा एमालेका उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय चाहिँ त्यत्तिकै टर्दैन, ख्यालख्यालमा टर्दैन, महाधिवेशनसम्म जान्छ भन्दै हुनुहुँदो रहेछ।
अब 11औं महाधिवेशन आउँछ। 11औं महाधिवेशनको प्रक्रिया आएपछि त्यसमा पनि कसैलाई रहर छ उठाउने हो भने उठाउन पाउने स्थिति हुन्छ। 11औं महाधिवेशन होइन, त्यसपछिको 12औं, 13औं, 14औं कुन कुन महाधिवेशनसम्म उठाउन मन लाग्छ, उठाउनको निम्ति लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप त नेकपा एमाले खुला गरेकै छ। नेकपा एमाले तयार नै छ।
त्यसो भए 11औंमा मात्र होइन, 12औं 13औंसम्म पनि पूर्व राष्ट्रपति।